सवै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर्मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये।
हजुरलाई चाहिँ कुन कुन भाषामा कथा भन्ने योजना बनाउनु भएको छ हजुरले?
अब म त अब तीन भाषामा अहिले सक्षम छु भन्न, जस्तो अब हिन्दी भयो, संस्कृत अनि नेपाली, तीन भाषामा राम्ररी भन्न पर्फेक्ट नै छ। अब इङ्ग्लिस अलिक पढिरहेको छु, अब कहीँ विदेशहरूमा कथा हुँदा पनि अलिक केही इङ्ग्लिस बोल्ने अहिले हामीले अनलाइन क्लास हुन्छ, इङ्ग्लिसको क्लास हुन्छ, अनि हामीले त्यही इङ्ग्लिसको अहिले तयारी गरिरहेछौँ। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। भगवान कृष्णको पदार भनेको उहाँको चरणमा लगाउने, अनि वचांसी वैकुण्ठ गुणानुवर्णने, आफ्नो जुन मुख छ, जुन आफ्नो वाणी छ, त्यो कहाँ लगाउने भन्दा वैकुण्ठ भगवानको गुणानुवाद गर्न, अनि आफ्नो हात मन्दिरको सफाईमा लगाउने, भगवानको सेवामा लगाउने। श्रुतिम चकाराच्युत सत्कथोदये, जुन हाम्रो कान छ किन भगवानले दिनुभयो भन्दा भगवानको कथा सुन्न, भगवानको भजन सुन्न। यही कार्यक्रम गण्डकी कोटी होममा भएको छ। आफ्नो मन कथाको माध्यमबाट हामीहरूले भगवान कृष्णको चरणमा लगाउन सक्छौँ र दिव्य आफ्नो कर्णपुटीले भगवानको कथाहरूलाई सुन्न सक्छौँ।
राधे राधे, जय शम्भो। सबै सबै आदरणीय भक्त महानुभावलाई स्वागत गर्न चाहन्छु। Singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। आज भने अत्यन्त सुन्दर यो बसाइ लिएर म तपाईँहरू समक्ष गण्डकी कोटीहोम पोखराबाट उपस्थित भएको छु। तपाईँले गण्डकी कोटीहोमको सुरुवातमा कथा वाचन गर्ने देवीजी पक्कै पनि थाहा पाइसक्नु भएको छ। नेपालको यस्तो एउटा भरतपुत्री जो सबैभन्दा सानै उमेरमा कथा व्यासमा बसेर कथा भन्न सफल हुनुभयो। अहिले भारतमा बसेर आफ्नो अध्ययन गरिरहनु भएको छ, तर नेपालको प्रत्येक भूमिलाई पूजन गर्नुहुन्छ र उहाँ नेपाल आइरहनुहुन्छ। गण्डकी कोटीहोमको सुरुवातमा 29 गतेबाट उहाँले कथा वाचन गर्नुभयो र भारत फर्किनुभयो। फेरि नेपालको मायाले, गण्डकी कोटीहोमको मायाले फेरि तान्यो र उहाँ एकै दिनको लागि उहाँ चाहिँ फेरि दर्शनको लागि आउनुभयो। यतिखेर भने हाम्रो माझमा नेपालकी छोरी कान्छी कथा वाचिका देवीजी हुनुहुन्छ, अनुराधा पाण्डे। स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राधे राधे।
राधे राधे।
आज तपाईँ दोहोऱ्याएर फेरि आउनु भएको छ, के सोचेर आउनुभयो?
मलाई यो नेपाल आमाको माया हो, आशीर्वाद हो र यति सुन्दर कार्यक्रममा अब म त पहिला प्रचारात्मक कार्यक्रममा गएँ अनि एकचोटि फेरि अब फेरि जाउँ कोटी होममा कस्तो हुँदैछ भनेर गण्डकी कोटी होम नै ठान्यो भन्ने जस्तै हजुरले भने जस्तै भयो। अनि म जब यहाँ आएँ तब मलाई एकदम फरक लाग्यो यहाँ आएर, किनकि म त्यति बेला त यहाँ केही पनि थिएन। यहाँ आउँदा त यस सबै व्यवस्था हेरेर धेरै खुसी लाग्यो, खुब आनन्दित भएँ म। अनि हजुरहरू पनि अवश्य आउनु होला, किनकि यो एकदम सुन्दर कार्यक्रम भइरहेको छ यहाँ।
नेपालको बसाइमा पशुपति कोटीहोममा तपाईँले कथा भनेर सबैलाई अचम्मचकित बनाइदिनु भयो है। अनि त्यतिखेर आउँदा भन्दा हजुर त हलक्कै बढ्नु भएछ नि।
हो होला,
मेरो आँखाले चाहिँ त्यस्तो देख्यो कि। अनि नेपाल आउँदाखेरि पहिलो पटक आमासँग आउनुभएको थियो, यतिखेर पिताजीसँग आउनु भएको छ, कस्तो लागिरहेछ अहिले?
हो, धेरै राम्रो, धेरै खुसी लागिरहेको छ यस्तो पोखरा आउन पाएँ अनि यस्तो गण्डकी कोटी होममा पनि मेरो प्रवेश भयो, मलाई धेरै राम्रो लाग्यो।
समस्त हिन्दू नेपालीहरूलाई हजुरकै केही श्लोक मार्फत एउटा आशीर्वचन दिनु पर्यो।
सवै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ मन्दिरमार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। सबैले जुन मलाई हेर्नुभएको छ, सबै नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि आफ्नो मन कहाँ लगाउनु भने सबै मनः कृष्ण पदारविन्दयो, भगवान कृष्णको पदार भनेको उहाँको चरणमा लगाउने। अनि वचांसि वैकुण्ठ गुणानुवर्णने, आफ्नो जुन मुख छ, जुन आफ्नो वाणी छ, त्यो कहाँ लगाउने भन्दा वैकुण्ठ भगवानको गुणानुवाद गर्न। अनि आफ्नो हात मन्दिरको सफाईमा लगाउने, भगवानको सेवामा लगाउने। श्रुतिम चकाराचित सत्कथोदये, जुन हाम्रो कान छ किन भगवानले दिनुभयो भन्दा भगवानको कथा सुन्न, भगवानको भजन सुन्न। यही कार्यक्रम गण्डकी कोटी होममा भएको छ। आफ्नो मन कथाको माध्यमबाट हामीहरूले भगवान कृष्णको चरणमा लगाउन सक्छौँ र दिव्य आफ्नो कर्णपुटले भगवानको कथाहरूलाई सुन्न सक्छौँ।
हजुरको यो मिठो देवी रूपी वाणी चाहिँ हामीलाई सुनिरहँ जस्तो लाग्छ। हजुरलाई बिदा गर्नै मन लाग्दैन। सधैँभरि हजुर नेपालै बस्ने गरी आउन मिल्दैन?
यहाँ त्यहाँ हाम्रो वृन्दावनमा अलिक पढाइको व्यवधान हुन्छ कि भनेर म अब बिचबिचमा त कथा हुन्छ तब आउँछु, तर फेरि त्यहाँ व्यवधान हुन्छ कि भनेर यहीँ बस्न अलि असम्भव छ।
अबको कथा यहाँको कता छ?
अब यहाँ पछि म सायद सुनवल जान्छु होला, सुनवल पछि फेरि भारत।
अहिले हजुर चाहिँ कति कक्षामा पढ्दै हुनुहुन्छ?
म 8मा गएँ।
8मा। हजुर संस्कृत स्कुलमा नि?
हजुर।
हजुरले कतिसम्म चाहिँ पढ्ने प्लान छ संस्कृतमा?
अब संस्कृतमा हेर्नुहोस्, एमए बिए अब हजुरलाई जे बन्नु मन छ संस्कृतको माध्यमबाट पनि हुन्छ। अनि मलाई लाग्छ कि यो संस्कृतबाट अब आधुनिकबाट पनि त्यहाँ बिए एमए गर्न सकिन्छ। त्यस्तो मैले पनि संस्कृतबाट नै अब अलि अगाडि बढौँ इङ्ग्लिसमा पनि, त्यही भएर संस्कृतबाट बिए एमए हुनेको कारणले त्यही इच्छा छ अलि अरू क्लासमा जानु।
जस्तो इन्डियामै बसेर नेपालकी छोरी देवी प्रतिभाले थुप्रै भाषामा, हिन्दीमा, नेपालीमा कथा भनिरहनु भएको छ। हजुरलाई चाहिँ कुन कुन भाषामा कथा भन्ने योजना बनाउनु भएको छ हजुरले?
अब म त अब 3 भाषामा अहिले सक्षम छु भन्न, जस्तो अब हिन्दी भयो, संस्कृत अनि नेपाली, 3 भाषामा राम्ररी भन्न पर्फेक्ट नै छ। अब इङ्ग्लिस अलिक पढिरहेको छु, अब कहीँ विदेशहरूमा कथा हुँदा पनि अलिक केही इङ्ग्लिस बोल्ने अहिले हामीले अनलाइन क्लास हुन्छ, इङ्ग्लिसको क्लास हुन्छ, अनि हामीले त्यही इङ्ग्लिसको अहिले तयारी गरिरहेछौँ।
भनेपछि इङ्ग्लिस चाहिँ तपाईँ अहिले प्र्याक्टिसमा मात्र हुनुहुन्छ?
हो,
अर्कोचोटि भेट्दा हजुरले इङ्ग्लिसमा पनि हामीलाई कथा सुनाउनुहुन्छ?
हुन्छ होला, हजुरहरूको माया।
जस्तो अरू तपाईँ जस्तै उमेरका बालबालिकाहरू चाहिँ आमा बुवाको काखमा लाडिएर सुतेर रोएर होइन मलाई चक्लेट चाहियो, यो चाहियो, त्यो चाहियो भनेर झगडा गर्ने उमेरको हुनुहुन्छ, तर हजुर चाहिँ लाखौँ करोडौँ नेपालीलाई ज्ञान दिइरहनु भएको छ, कस्तो लाग्छ?
धेरै राम्रो, किनकि अब हेर्नुहोस् कि एक त त्यो ठाउँको माहौल चाहिन्छ, अनि त्यो हिसाबको मातापिता चाहिन्छ, अनि त्यो लाइन एउटा चाहिन्छ। अब जसको घरमा माहौल नै छैन, त्यो लाइन नै छैन, बुवा अब अरू केही नोकरी गर्ने हुनुहुन्छ भने त असम्भव भयो। जस्तो कि अब मेरो पिता कोही अरू हुनुहुन्थ्यो भने म यस्तो लाइनमा लाग्थिनँ होला। मेरो पिता चाहिँ अहिले व्याकरणको आचार्य हुनुहुन्छ, ठुलो विद्वान, अनि उहाँको जुन लाइन छ त्यही लाइनमा म लागेर अनि यहाँसम्म पुगेँ होला।
भनेपछि तपाईँको बुवा आमाको कुलमा तपाईँ नजन्मिनु भएको थियो भने तपाईँ आज अनुराधा पाण्डे देवीजी भनेर कसैले पुज्ने थिएनन्।
हजुर हो,
भनेपछि बुवा आमालाई ठुलो गडको रूपमा लिनुहुन्छ।
हो, किनकि एउटा मातापिता त हाम्रो अब जिउँदै भगवान् भने भयो। अब यदि बच्चाहरूले सोच्छन् कि मेरो मातापिताले यस्तो गाली गरे, यस्तो गरे, मलाई ती पिट हुन्छ, अब उनको मनमा बुरा त लाग्छ, नराम्रो लाग्छ, पहिला हामीलाई पनि लाग्थ्यो। तर अब अलिअलि बुझ्दै गर्दा मातापिताले गाली गर्ने, हान्ने, पिट्ने यो उहाँको त इच्छा हुँदै हुँदैन, किनकि उहाँले त आफ्नो छोराछोरीलाई राम्रो ठुलो बनाउने भविष्यको कामना हुन्छ। तर हामीलाई जुन हाम्रो जुन लाइन छ त्यो अलि राम्रो होस्, हाम्रो जीवन अलिक कल्याणमय होस् भन्ने मात्रैले भएर हामीलाई यस्तो गाली पिट्ने हान्ने भएर हो। नभए म सबै बच्चाहरूलाई भन्न चाहन्छु कि हजुर आफ्नो जुन मातापिता हुनुहुन्छ आफ्नो जिउँदै भगवान् सम्झिनु। उहाँको कारणले हजुरले यस्तो सुन्दर, अब कोही इन्जिनियर बन्यो होइन, अब मेरै लाइनमा नभएर इन्जिनियर बन्यो, डक्टर बन्यो, त्यो कसको कारणले? त्यो मातापिताको कारणले। त्यसको जीवनमा मातापिता नभएको भए आज त्यत्रो लाइनमा जान्थेन होला। तर अहिले मानव सेवा फाउन्डेसनमा कति अनाथ बच्चाहरू छन्, उनको मातापिता हुनुहुन्न, उहाँ त त्यही भएर उहाँ अलि अगाडि जान सक्नु भएन। जसको मातापिता हुनुहुन्छ उहाँलाई भाग्य बुझ्नुपर्छ कि मेरोसम्म मातापिता हुनुहुन्छ भन्ने।
यतिखेर यति मिठो वचन हामीले सुनिसक्यौँ, एउटा भजन पनि सुनाइदिनुहोस्।
है। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बासैको डोलामा धन्छन् खोलामा। भर न पर, भर न पर, जान्छ पन्छी उडेर गुणै छोडेर। हो जान्छ पन्छी उडेर गुणै छोडेर।
एकदम मिठो भजन, धेरै धेरै धन्यवाद छ। गण्डकी कोटिहोम जसले सङ्कल्प गर्नुभयो बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै नमन वन्दन, उहाँकोबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँप्रति के यति धेरै एकदम सुन्दर उहाँले कार्यक्रमको हामी सबैको लागि, एउटाको लागि होइन, दुईटाको लागि होइन, अब 100 मान्छेहरूलाई पनि सबै जनताहरूलाई सुधार्न अनि जो पनि अब अधर्ममा लाग्नुभएको छ उहाँहरूलाई फेरि धर्ममा लिएर आउन यस्तो कार्य गर्नुभएको छ। उहाँको त हामी सबै ऋणी नै छौँ भनौँ, किनकि उहाँले यति हाम्रो लागि यस्तो गर्नुभएको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै नमन।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते, राधे राधे।
राधे राधे।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.